दैलेखको भैरवी गाउँपालिकाको वडा नम्बर 2 रावतकोटमा रहेको मष्टा मन्दिरमा दर्शनार्थीहरूको संख्यामा वृद्धि हुन थालेको छ। जिल्लाकै महत्वपूर्ण तीर्थस्थलका रूपमा परिचित मन्दिरमा गाउँपालिकाले भौतिक संरचना र अन्य व्यवस्थापकीय काम गरेपछि दर्शनार्थीहरूको संख्यामा वृद्धि भएको हो। दैलेखबाट दिपेन्द्र कार्की बस्ताकोटीको रिपोर्ट।
जिल्लाकै सबैभन्दा बढी बलि चढाइने मन्दिरका रूपमा समेत परिचित मष्टा मन्दिरको संरक्षणमा गाउँपालिकाले थुप्रै काम गरेको देखिन्छ। विभिन्न चाडपर्व र तिथिहरूमा लाग्ने विशेष मेला र पूजाहरूमा जिल्लाका विभिन्न स्थानबाट तीर्थयात्रीहरू पूजाका लागि पुग्ने गर्दछन्। मष्टा मन्दिरमा बडा दशैं र वैशाख पूर्णिमाको समयमा विशेष मेला लाग्ने गर्दछ। विभिन्न समयमा गरिएका भाकलहरू र मनोकांक्षा पूरा भएको विश्वासमा धेरै टाढा टाढाबाट मेला भर्न र बलि चढाउनको लागि धेरै मानिसको उपस्थिति हुने गर्दछ। धेरै पुरानो मन्दिरको अझै प्रचार प्रसार आवश्यक रहेको सरोकारवालाहरूको भनाइ छ।
1452 सालबाट यस मन्दिरमा देउताले भोग गरिआएको छ। यसमा चाहिँ हाम्रो थापा समूहको यो देउता हो, वशिष्ठ गोत्र थापाको यो चाहिँ देउता हो। यो देउतालाई श्री मष्ट देउता भन्दछौँ।
1414मा किरी थापा भन्ने हाम्रा पूर्वजको नाम आउँछ। अनि राजा जयमल्लको काजी हुनुहुन्थ्यो अरे। अब त्यसो भए हुनाले अब यो अहिलेको यति बेला यो देउता यहाँ आएको भन्न सक्दैन।
मध्य पहाडी सडक खण्डको दुल्लु दैलेख सडकको छेउमै रहेको मन्दिरमा साधारण बाटो पुगेको छ। धर्मशाला, पिउने पानी र शौचालयको व्यवस्था नहुँदा समेत समस्या हुने गरेको भक्तजनहरू बताउँछन्।
आफ्नो मनमा लागेको इच्छाहरू छ अनि सबै पुरा हुने भएको हुनाले अनि म यहाँ आउँछु।
बर्दिया अनि यहाँ कैलाली अनि गएर सुर्खेतबाट पनि हाम्रो रावतकोटको बस्ती छरिएर रहेको ठाउँबाट आजापूजा गर्नहरू हाम्रो देवी देवता एकदम विश्वास मानेको देवता भएको हुनाले यहाँ यो पूर्णिमा बढी आउँछन् मान्छे, अनि मङ्सिर पूर्णिमा अलिक कम आउँछन्।
हिन्दू धार्मिक ग्रन्थ अनुसार हाम्रो चाहिँ यसरी चाहिँ यो बाह्र भाइ मष्ट मध्येमा सबभन्दा यो चाहिँ रावतकोटको अवस्थित मष्ट देवता चाहिँ चर्चित देवताको रूपमा चाहिँ कहलिएको छ।
मन्दिरको व्यवस्थापनका लागि गाउँपालिकाले घेरबार लगायत प्रतीक्षालय निर्माणका कामहरू गरिसकेको र बाँकी व्यवस्थापनका कामको लागि गाउँपालिकाले रकम व्यवस्थापन गर्ने भएको छ।
मन्दिरमा हाम्रो गाउँपालिकाले गत वर्ष नै यसको व्यवस्थापनको लागि घेरबार रकम विनियोजन गरेको थियो र घेरबार पनि गरेका छौँ र शान्ति मन्त्रालयको पैसा पनि प्रतीक्षालय बनाउने चाहिँ आएकोमा शान्ति मन्त्रालयको पैसा प्रतीक्षालय बनेको छ।
धार्मिक आस्थाको केन्द्र मष्टा मन्दिरको उचित व्यवस्थापन गरेर प्रचार प्रसारमा अझै जोड दिए मन्दिर धार्मिक पर्यटकीय गन्तव्य स्थलका रूपमा विकसित हुनेछ।
भूकम्पले ध्वस्त बनाएको काठमाडौँको जमल स्थित दरबार हाई स्कुलको मुख्य भवनको निर्माण कार्य सम्पन्न गरिएको छ। चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण गरिएको सो हाई स्कुलको मुख्य भवनको शुक्रबार एक कार्यक्रमका बीच चीनका लागि नेपाली राजदूत हौ यान्छी र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। भूकम्पले ध्वस्त बनाएको दरबार हाई स्कुलको मुख्य भवनको निर्माणको कार्य 10 महिनाभित्रै सम्पन्न गरिएको विद्यालयका प्रधानाध्यापक हेमचन्द्र महतोले जानकारी दिनुभयो।
करिब 10 महिनामा अगस्त 3मा 2018 अगस्त 3मा चाहिँ यिनीहरूले काम सुरु गरेको हो। आज करिब 10 महिना हुन लाग्यो। उनीहरूले मेन स्ट्रक्चर, बिल्डिङको मेन स्ट्रक्चर चाहिँ बनाइसकेको छ। त्यसको यिनीहरूले इनोगरेट गरेको, यिनीहरूलाई सबैलाई देखाएको। अब फिनिसिङ पार्ट बाँकी छ। यो फिनिसिङ पार्ट गर्नको लागि अराउन्ड 3 देखि 4 महिना जति लाग्छ। उनीहरूले डिसेम्बरको अन्तिमतिर ह्यान्डओभर, नेपाल सरकारलाई ह्यान्डओभर गर्ने कार्यक्रम राखेको छ। यिनीहरूको 20 महिनाको थियो।
2010 सालमा स्थापना भएको दरबार हाई स्कुल नेपालको पहिलो आधुनिक हाई स्कुल हो।